अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज धनबहादुर राईज्यूसँग यो सहयोग लिएर एउटा स्कुलमा हामी वर्ल्डलिङ्कसँग आएका छौँ। यो कपीहरू यहाँ छ, हेर्नुहोला होइन। सायद यो ट्याङ्की पनि होला, यो पनि दिनका लागि, वितरण गर्नका लागि हामी आएका छौँ। र यो पेनहरू पनि सायद यो बोकेर एउटा विद्यालयको लागि होइन, यो पेनहरू पनि सर्लक्क ल्याएर चाहिँ धनबहादुर राईज्यूसँग ल अब यो सबै दिनैकै लागि जहाँसम्म लाग्यो। ल अब यो लिएर चाहिँ हामी स्कुलभित्र आएका छौँ। ल यो कपीहरू सर्लक्कै ल्याएर स्कुलमा हामी आएका छौँ। तपाईँलाई यो दृश्य म देखाउँदैछु धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूसँग। यहाँ हाम्रो वरिष्ठ पत्रकारज्यू हुनुहुन्छ, हाम्रो दाई, आदरणीय दाई। यो दृश्य मैले देखाएँ तपाईँलाई। अहिले अब यो हर्दिया भन्ने ठाउँमा दर्शकवृन्दहरू, ल नमस्कार सरहरू, नमस्कार। यो माथि एकदमै धेरै हाइटमा रहेको स्कुल रहेको छ। हेलो नमस्कार, हेलो हाई, स्कुल रहेको छ दर्शकवृन्दहरू। यो दृश्य तपाईँलाई मैले देखाएँ। स्कुलको नाम पनि हेरौँ, श्री आधारभूत विद्यालय हर्दिया, धरान 4, हर्दिया सुनसरी नेपाल भन्ने यो स्कुलमा चाहिँ ठक्कै हामी धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूसँग हामी आएका छौँ। वर्ल्ड लिङ्कले चाहिँ जहाँसम्म यो सौजन्य गरे जस्तो लाग्छ मलाई। हाम्रो धरान 4का वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ हामी यहाँ आएका छौँ आज। ल दर्शकवृन्दहरू, यो चाहिँ ब्यागहरू हो। यहाँ चाहिँ ब्यागहरू छ दर्शकवृन्द, तपाईँलाई मैले देखाएँ यो हर्दिया भन्ने ठाउँमा। ल यो चाहिँ ब्याग यहाँ रहेको छ होइन, यही बोकेर चाहिँ हामी आएका छौँ। हेलो, यो विकट ठाउँमा चाहिँ यो किताब कपीहरू बाँड्नका लागि तपाईँले हेर्दै हुनुहुन्छ। ल यो कपी होइन, यो सहयोगहरू बोकेर हामी यहाँ आएका छौँ। यहाँ वितरण कार्यक्रम आज रहेको छ। वर्ल्डलिङ्कको गाडीमा वर्ल्डलिङ्कले सौजन्य गरेको। अनि यो विकट स्कुलमा चाहिँ ल हेर्नुहोस्,
कि लानु माथिदेखि नानी, तिमी यतादेखि पक्र, परदेखि नपक्र है, मलाई नपक्र नि ल। यतादेखि गर्नु होला कि कतादेखि सर?
यताबाट आउनु न, यहाँबाट सजिलो,
ल बढाउँदै मिल्छ लिँदा।
अलिकति यहाँ चाहिँ गाह्रो परेछ। दर्शकवृन्दहरू, यो दृश्य आज देखाइरहेको छु मैले, म माथि हर्दियामा छु। ल दर्शकवृन्दहरू, आज यो किताबहरू, कपीहरू प्लस यो ब्यागहरू चाहिँ वर्ल्डलिङ्कले सौजन्य गर्दैछ यहाँको स्कुललाई चाहिँ। हजुर हाम्रो वडा अध्यक्षको साथमा यहाँ हुनुहुन्छ। यो ब्यागहरू प्लस कपी। दर्शकवृन्दहरू, यो वर्ल्डलिङ्कले चाहिँ यहाँको यो स्कुललाई सहयोग स्वरूप एउटा ब्याग वर्ल्डलिङ्कको के अरे छाप लागेको, वर्ल्डलिङ्कको लोगो भएको ब्याग प्लस कपी डट पेनहरू चाहिँ यहाँ बाँड्ने कार्यक्रम रहेको छ। हाम्रो धनबहादुर वडा अध्यक्षज्यूको साथमा हामी पनि आज यो ठाउँमा आएका छौँ। यो हर्दिया सुनसरी यो निकै धरान 4कै एरिया पर्छ, तर निकै विकट एरिया पर्दो रहेछ। यो हाम्रो एरिया ठाउँ के अरे बाटोहरू पनि निकै गाह्रो थियो, अप्ठ्यारो थियो। हामी आउँदै गर्दाखेरि पनि तर पनि हामी आउनको लागि सफल भएका छौँ वर्ल्डलिङ्कसँग। वर्ल्डलिङ्कले आज यो यहाँको काम कार्यक्रम यसरी राखेको कारणले गर्दाखेरि हामी पनि आएका छौँ यो स्कुलमा। स्कुले बच्चा, हेलो हेलो हेलो, यहाँ स्कुले पनि हुनुहुँदो रहेछ यहाँ। नमस्कार नमस्कार, हेलो हेलो, नमस्कार नमस्कार। ल आधारभूत यो विद्यालय यो ल यस्तो रहेछ यहाँको। यो चाहिँ अफिस होला होइन, यो चाहिँ स्कुलको कक्षा कोठा। ल है त यो एरिया चाहिँ दर्शकवृन्दहरू मैले यसो अब्जर्भ गर्दाखेरि निकै विकट मैले देखेँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँको ल यस्तो रहेछ। ल है त दर्शकवृन्दहरू, यो ठाउँमा यो विकट एरियामा, रिमोट एरियामा चाहिँ वर्ल्डलिङ्कले यो सौजन्य गरेको छ। हेर्नु त वर्ल्डलिङ्कको निरन्तर साथ भनेर वर्ल्डलिङ्कको नाम पनि लेखेको छ होइन। यो ब्याग, यो यसको लोगो हालेको छ दर्शकवृन्दहरू।
यो बच्चा
ए ल
नानी सबै यहाँ आउँछ, सबैजना यहाँ आउँछ।
यतापट्टि यता म्याम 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 यतापट्टि सुरुबाट
यहाँका विद्यार्थीहरू दर्शकवृन्द हेर्नुहोला।
यता आउँछ, यता यहाँ तिन कक्षा यहाँ आऊ, यहाँ तिन कक्षा यहाँ, चार कक्षा यहाँ, पाँच
ल मैले लगभग तपाईँलाई यहाँको विद्यार्थीहरू पनि देखाएँ, यहाँको स्कुलको संरचनाहरूलाई पनि देखाएँ, क्लासहरूलाई पनि देखाएँ। र आज यो विकट एरिया भएको कारणले गर्दाखेरि वर्ल्डलिङ्क आएको छ यहाँको विद्यार्थीहरूलाई हेल्प गर्नको लागि। हेल्प के के ल्याएको छ वर्ल्डलिङ्कले भन्दाखेरि ब्याग ल्याएको छ, एउटा ड्रम ल्याएको छ, अनि प्लस शैक्षिक सामग्रीहरू वितरण जस्तो कपी, पेन्सिल, पेनहरू ल्याएको छ दर्शकवृन्दहरू यहाँको वितरण गर्नका लागि। यो दृश्य तपाईँलाई मैले देखाएँ। यी बच्चाहरू,
यता यता नानी, यता यता यहाँ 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 आउँछ, यहाँ।
उहाँहरूलाई स्वागत सम्मान गर्न गइरहेको छौँ भन्दै उहाँहरूलाई म हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद सहित हाम्रो 4 नम्बरबाट तर्फबाट लगायत सम्पूर्ण 4 नम्बरवासीहरूबाट हाम्रो वर्ल्डलिङ्क नेटवर्क टिमका पदाधिकारीज्यूहरूलाई हामी धन्यवाद दिँदै स्वागत सम्मान गर्न गइरहेका छौँ। हार्दिक अनुरोध गर्दछु।
ल मैले गरेँ है
यस्तै गरी यस विद्यालयका प्रधान अध्यापकज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यो बामाले हाल्ने रहेछ, कुनै आमा त आमै
हजुर,
अलि यता सानो छ त्यो भएर
इन्टरनेट सेवा प्रदायक संस्थाको लागि एउटा सामाजिक सेवामा सक्रिय रहेको यहाँहरूलाई जानकारी गराउँछु।
तपाईँ ल्याउँदै आउनुहोस् है, म लाउँदै गएँ। ल ल
किनकि यसरी यता आउनुभएको छ।
म्यामलाई अत्यन्त धन्यवाद, यहाँसम्म आइदिनु भयो।
त्यसै गरेर हाम्रा मिडिया कर्मीज्यूहरू हुनुहुन्छ,
वाह, ल यी नानीहरूलाई आज वितरण गर्ने यहाँ म्यामहरू हुनुहुन्छ।
चौधरी सर हुनुहुन्छ।
माला फेरि हामीसँग प्रशस्त छ।
त्यसै गरी हाम्रो भीमा मिसले कार्यक्रम सञ्चालन गर्दै सर हुनुहुन्छ।
ल यो
साथीहरू हाम्रो तिनजना ल मिडियाकर्मी साथीहरू जहाँ यहाँ आइपुग्नु भएको छ।
हामीलाई पनि पर्दो रहेछ। ल मैले आफै खिचिरहेको छु दर्शकवृन्दहरू, कस्तो आयो है।
र जुन यो देखिरहनु भएको
ल आजको दिन चाहिँ एकदमै यी नानीहरू खुसी भइरहेका छन्। हेलो हेलो गर्दैछन्। ल
स्वागत सम्मान गर्न गइरहेको छु।
ल है त, ल ल दर्शकवृन्दहरू, आज वर्ल्डलिङ्कले चाहिँ यी नानीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ। ल
सम्पूर्णलाई यति धेरै दुःख गरेर आइदिनु भयो। अब हजुरहरूको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
ल अब बसन्त सरले नै अगाडि बढाउनु होला। अब यताको लोकल तपाईँ नै हुनुहुन्थ्यो कि?
ल, अब यो वितरण कार्यक्रम सुरु हुँदैछ।
पोडियम ए भित्र हाल्नुभयो भित्रको
ल।
श्रमण कडा हो। पोडियम पनि हाम्रो अर्ग्यानिक पोडियम आयो। यहाँ फेरि वर्ल्ड लिङ्क लेखेको छ।
धन्यवाद म्यामलाई, हामीलाई यस्तो महत्त्वपूर्ण अवधिमा महत्त्वपूर्ण स्वागत गरिदिनु भयो। विद्यालयको सम्पूर्ण परिवारलाई धन्यवाद। हामीले सिएसआर एक्टिभिटिज जुन हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ हामीले यो श्री प्राइमेरी विद्यालयमा धेरै अगाडिदेखि नै प्लान गरेका थियौँ। विभिन्न कारणले गर्दा भौगोलिक विकटताले घरि पानीले ढिलो गरिदिने घरि के भएर चाहिँ अलिक ढिलो हुन गयो। सरसँग हामी निरन्तर कम्युनिकेटेडै छौँ। अहिले चाहिँ आजको दिनमा हामीलाई यो संयोगले जुटायो, हामी उपस्थित भएका छौँ। यसको लागि हाम्रो यस क्षेत्र नम्बर 1 का हाम्रो रिजनल म्यानेजर सर आदरणीय आनन्द कुमार झा सरलाई विशेष धन्यवाद। त्यसै गरी हाम्रो रिजनबाट पाल्नुभएका सबै क्षेत्रीय विभागीय प्रमुख सरहरू, सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्य सरहरू लगायत विद्यालयका प्रधानाध्यापक श्रवण कुमार चौधरी सरलाई पनि विशेष धन्यवाद। त्यसपछि यो कोअर्डिनेसन गर्न हामीलाई हेल्प गर्नुहुने, यो लोकेसन देखाइदिनु हुने, हामीलाई विभिन्न कार्यक्रमहरू पर्दा सहयोग गरिदिनु हुने यस वडाका वडाध्यक्ष श्री धनबहादुर राई सरलाई पनि विशेष धन्यवाद। पत्रकार सर म्यामहरू जसले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। हामीले चाहिँ विद्यालयको शैक्षिक कार्यक्रममा आवश्यक पर्ने सामग्री अनि हामीले यहाँ बुझ्दा चाहिँ उहाँहरूको आवश्यकतामा के के पर्छ भनेर बुझ्दा हामीले यो खानेपानीको लागि ड्रम, विद्यार्थीहरूको लागि झोला र स्टेसनरी आइटमहरू हाम्रो सहयोग अन्तर्गत राखेका छौँ। त्यसलाई चाहिँ हामीले वितरण गर्न जाँदैछौँ। केही शब्दहरू यस कार्यक्रममा राखिदिनु हुनको लागि चाहिँ मैले हाम्रो रिजनल म्यानेजर सरलाई रिक्वेस्ट गरेँ।
धन्यवाद बसन्त सर। सर्वप्रथम त हजुरहरूले गर्नुभएको न्यानो अभिवादनप्रति हामी एकदमै आभारी छौँ। खास गरी उहाँले भनि नै सक्नुभयो, हामी वर्ल्ड लिङ्कबाट यो हाम्रो भनौँ न कर्पोरेट जुन समाजप्रतिको उत्तरदायित्व हुन्छ कम्पनीले निर्वाह गर्नुपर्ने, त्यस अन्तर्गत हामीले कुन ठाउँमा कुन एरियामा यस्तो कार्यक्रम गर्ने भनेर खोज्दै जाँदा उहाँ हाम्रो बसन्त सर तथा हाम्रो एचआर म्याम करिनाज्यूले उहाँहरूले चाहिँ यो स्कुल पत्ता लगाउनु भएको छ र पत्ता लगाएर यहाँको प्रपोजल मनिर ल्याउनु भएको थियो र ल्याउने बित्तिकै हामीले स्वीकृत गऱ्यौँ। र उहाँहरूको त्यसपछि यहाँ के के कुराको बेसिक आवश्यकता, आधारभूत आवश्यकताहरू के के छ भनेर बुझ्दाखेरि उहाँहरूले यो स्टेसनरी आइटम, ड्रम तथा फ्यानको कुरा गर्नुभएको थियो। अब जाडो महिना सुरु भएको कारणले गर्दाखेरि अहिले हामीले फ्यानको चाहिँ यो गरेका छैनौँ, तर गर्मीमा चाहिँ हामी फेरि एकचोटि आउँछौँ र यो कार्यक्रमलाई निरन्तरता दिँदै जुन फ्यानको आवश्यकता छ त्यो पनि पुरा गर्छौँ भन्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। त्यो सँगसँगै यहाँ उपस्थित सम्पूर्ण यो स्कुलको कर्मचारी साथीहरू, जनप्रतिनिधिज्यू तथा यो प्यारो भाइ बहिनीहरूलाई देखेर चाहिँ एकदम खुसी लागेको छ र उहाँहरूलाई हामीले केही सहयोग गर्न पाउँदा चाहिँ हामी निकै हर्षित भएको छौँ। धन्यवाद।
सरलाई धन्यवाद। त्यसै गरी यस कार्यक्रमको बारेमा थोरै आफ्नो केही विषयहरू राखिदिनु हुनको लागि यस वडाका वडाध्यक्ष श्री धनबहादुर राई सरलाई पनि अनुरोध गरेँ।
धन्यवाद बसन्त सरलाई अत्यन्त धन्यवाद। र मेरो कुना खोज्नुहुन्छ प्रायः गरेर सञ्चारको एउटा सूचना दिनुहुने। अब तल वडा कार्यालय वरिपरि पनि हामीले फ्री वाइफाई जोडेको छौँ र यो वर्ल्डलिङ्कले त्यो ढुङ्गे कला पार्क हामीले बनाएको छौँ, त्यो चाहिँ अहिले पर्यटनको एउटा गन्तव्य बन्दैछ। त्यहाँ पनि वर्ल्डलिङ्कले हामीलाई फ्री जोडेर 3-4 महिना सहयोग गर्नुभएको छ उहाँहरूले।
अनि हामी पछि मिडिया पार्टनरको रूपमा हामी शिलालेख राख्दाखेरि त्यो वर्ल्डलिङ्कको नाम पनि हामी त्यहाँ राख्ने भनेर भनेको छौँ।
ढुङ्गामा खोप्छौँ।
एकदमै ढुङ्गामा खोपेर राख्नेछौँ। यो वर्ल्डलिङ्कले चाहिँ एकदमै के गरिरहेछ भन्दाखेरि जोडेर पैसा लिने मात्रै होइन, त्यसलाई चाहिँ अप्ठ्यारो परेको बेला त्यहाँ सर्भिस दिने कामले गर्दा चाहिँ अलिक मान्छेको बढी बुझ के अरे ग्राहकहरूसँग जोडिने, जनताहरूसँग जोडिने भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जतिखेर पनि वर्ल्डलिङ्क चाहिँ चलाउँदाखेरि डिस्टर्ब नहुने पनि भएको हुनाले र अब यहाँसम्म आइपुग्ने नेटको कुनै पनि कसैले पनि साहस गरेकै थिएन। हामी यहाँ वायरलेस पनि चलायौँ कि के गऱ्यौँ, यहीँ स्वास्थ्य चौकी छ होइन, यहाँको स्वास्थ्य चौकी रिपोर्ट डेली रिपोर्टिङ गर्नुपर्छ, त्यो कुराहरूमा हामीलाई भइरहेकै थिएन यहाँ स्कुलको कुराहरू गतिविधिहरू लिनुको लागि। तर यहाँ हाम्रो बसन्त सर आइसकेपछि र यता मामा अनि अब यहाँ स्टाफ फुल्ली सपोर्ट उहाँहरू देखिएको हो, अप्रत्यक्ष प्रत्यक्ष रूपमा तपाईँहरूको ठुलो हात छ यहाँ होइन। त्यसो भने यहाँहरू सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छौँ। हामी धरान चारवासी चाहिँ वर्ल्डलिङ्कप्रति आभार व्यक्त गर्दछौँ, किनभने यहाँहरूले यस्तो विकट ठाउँमा आउँदाखेरि गाडी ब्याक गर्दै आउनुपर्ने ठाउँमा तपाईँहरू आएर एउटा सञ्चारको माध्यममा संसारलाई एउटा भइरहेको गतिविधिकोलाई चाहिँ नजिक पुर्याउने काम जुन के नेटले गरिरहेछ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु। र यहाँ यो चाहिँ धरानको एउटा वास्तवमा साँच्चै भन्ने हो भने एउटा यो चाहिँ मिड पोइन्ट एउटा बिचको भाग हो, तर हाम्रो वडा कार्यालय चाहिँ तल छ फेरि। अब बाटोको असुविधा, नेटको असुविधा, हरेक किसिमको असुविधाले गर्दा हामीले वडा कार्यालय तल बनाएको छौँ। आउँछ अझै त्यहाँबाट यहाँ आउनुपर्छ होइन, अनि यो पारी भेल्टादेखि यतै आउनुपर्ने, तलबाट यहीँ आउनुपर्ने भएको हुनाले गर्दाखेरि यो स्वास्थ्य चौकी अलिक सीमित मान्छेले मात्रै लाभ उठाइरहेको अवस्थाले गर्दाखेरि स्वास्थ्य चौकीहरूमा पनि अभाव भइरहेको छ। बाटो हेरिरहनु भएको छ, यो बाटो सायद ठेकेदारले सही टाइममा र सही मानेमा गरिदिएको भए हामी आज 7 वर्ष अगाडिदेखि कालो पिचमा हिँड्थ्यौँ। अहिले हामी आउँदा 47 मिनट लाग्यो, तर पिच बन्दा हामी 10देखि 15 मिनट आइपुग्छौँ यहाँ पिच हुँदाखेरि। तर अब त्यो नभएर ठेकेदार चाहिँ अहिलेको चाहिँ बहालवाला मन्त्रीभन्दा पावरफुल भइदिएर सत्ता नै परिवर्तन गर्न सक्ने निर्माण व्यवसायी भएको हुनाले गर्दाखेरि यो काम एउटा निर्माण व्यवसायीको बदमासीले गर्दा हामीले काम गर्न सकिरहेका छैनौँ। अनि यहाँको बच्चाहरू चाहिँ घटिरहनुको कारण यो निकै घटेको हो। घटिरहनुको कारण चाहिँ अब यी ठुलो नानीले 8 पास गर्छ, अब उसको बहिनी या भाइ हुन्छ यहाँ, ऊ त कोठा खोजेर तल बस्नुपर्छ, अनि ऊ गइसकेपछि त्यो भाडा तिरेपछि त्यो बहिनीको पनि भाडा नलाग्ने भयो भनेपछि अब यहाँको अर्को क्लासको विद्यार्थी पनि जाने हिसाबले गर्दाखेरि धेरैचोटि प्रयास गरेर अब अशोक राई सांसद हुँदा मन्त्री हुँदाखेरि हामीले भनेर 1 करोड इन्भेस्ट गरेर 4 कोठाको भवन स्पेसल बनेको छ। अब यो वर्ष अब 3 करोड हालेर सम्याउने अनि एक तला थप्ने गरेर अनि हाई स्कुल चलाउने भनेर ठुलो सपना बुनेको अस्तिको जेनजीले हामीलाई फेरि त्यही तहमा ढुङ्गे युगमै नै पुर्याइदिएको छ। हामीलाई त्यही अवस्थामा पुर्याएर छ। श्रवण सरसँग त्यो कुरा पनि गरिरहेको छौँ। श्रवण सर यहाँको चाहिँ प्रभाव पनि र उहाँले यस्तो इटलीदेखि धाउनुहुन्छ, तर अत्यन्तै यहाँ श्रवण सर मात्रै नभएर यहाँको सम्पूर्ण स्टाफहरू नै यो हाम्रो लागि भनेर, जस्तै यहाँ पाण्डे सर हुनुहुन्छ, 28 वर्ष होइन कि कति 30 वर्ष भइसक्यो यहाँ काम गर्नु झापाबाट।
30 वर्ष।
उहाँले आफ्नो गाउँ बनाएर शैक्षिक क्षेत्रमा यहाँ योगदान दिइरहनु भएको छ। अनि त्यसो हिसाबले गर्दाखेरि यो केही हामीले गर्न नसकिरहँदाखेरि, नेटबाट पनि बाहिर रहिरहँदाखेरि पनि तपाईँहरूले चाहिँ जुन खालको यो कदम चालेर यहाँ अहिले आइपुग्नु भएको छ एउटा प्रतिनिधिमूलक तरिकाले, र तपाईँहरू आफै यहाँ उपस्थित भइदिनु ठुलो हाम्रो लागि हौसलाको कुरा हो। यो पढाइ पढेर मात्रै केही पनि नहुने रहेछ। अब चाहिँ अहिले चाहिँ हामी एउटा नेटमा पनि जोडिनु पर्ने रहेछ भन्ने हिसाबले यसरी उज्यालोको रूपमा तपाईँहरू आइदिनु भएको छ, यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। र यहाँहरूलाई सम्पूर्ण कुराहरू पनि मैले दर्शाएको छु र अझै पनि अब हामी अपेक्षा गरौँ यहाँहरूको साझेदारी हाम्रो साझेदारीमा होइन, तपाईँहरूले गर्न सक्ने र हामीले गर्न सक्ने कुरामा के के गर्न सकिन्छ त्यो कुराहरू गर्दै जानुपर्छ भन्ने कुरामा धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण टिमलाई नै र यहाँको आज यी अभिभावकहरू उपस्थित भइदिनु भयो विद्यार्थीहरूलाई पनि मिडियाकर्मी साथीहरूलाई पनि सम्पूर्ण धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक सर आदरणीय श्रवण कुमार चौधरी सरलाई नै आफ्नो केही मन्तव्यहरू राखिदिन अनुरोध गर्न चाहेँ।
सम्पूर्णमा नमस्कार र आदरणीय वर्ल्डलिङ्कका सम्पूर्ण पदाधिकारी सरहरू ज्यूमा मेरो न्यानो अभिवादन। र आजको यस कार्यक्रममा उपस्थित हाम्रो वार्ड अध्यक्षज्यू, पत्रकार सरज्यूहरू, अभिभावकज्यूहरू, विशेष समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
भन्नु न, भन्नु
यो 2014 सालमा स्थापित यो हाबी हर्दिया स्कुल यहाँको समुदायको त्याग, तपस्या एकदम अथक रहेको छ, यो वर्णन गर्न नसक्ने खालको रहेको छ।
ए सर्भिङ गरिसक्यो? अब म यहाँ छु, म
र यहाँ चाहिँ म आउँदाखेरि 2071 साल 5 महिना 8 गते नियुक्ति लिएर म यहाँ आएँ। यहाँ आउँदाखेरि हेर्दाखेरि तराईमा बसेको मान्छे यहाँ आउँदाखेरि एक्कासी म आफै छक्क परेँ। यहाँको अवस्था, यहाँको जनजीवन, यहाँको वातावरण र अरू पनि कुराहरू देखेँ, धेरै पछि परेको। अब यहाँ पढाउँदै जाँदाखेरि होइन यहाँ यो स्कुललाई त अगाडि बढाउनुपर्छ। धेरै कुनै पनि अब समुदायमा कुनै पनि ठाउँमा कुरा गर्दाखेरि होइन यहाँ हर्दा त अब धेरै विकट छ, त्यहाँ चाहिँ खासै त्यो गर्न पनि सकिँदैन, विकासको पाटो पनि धेरै चिजहरूमा पछाडि छ भनेर भन्नुहुन्थ्यो। अनि म यसो मनमा नै यसो सोचास गर्दै जाएँ, साथीहरूसँग पनि सम्पर्क गर्दै जाँदाखेरि होइन त्यो ठाउँमा त वास्तवमा त्यो निकै त्यो पछाडि परेकै छ, त्यो हरेक पक्षमा त्यो पछाडि परेको छ। अनि मेरो मनमा धेरै किसिमका त्यो दया लाग्न थाल्यो। म होइन यो स्कुललाई त अब यो ठाउँलाई त अलिकति विकास गर्नुपर्छ, विभिन्न क्षेत्रमा पनि आफूले सके जस्तो आफूले आफ्नो क्षमताले भ्याएसम्म गर्नुपर्छ भनेर लागेर म पनि बिचबिचमा चाहिँ के अरे सराग हुन खोजेको है। तर अब यहाँको समुदायहरूले अब विभिन्न यहाँ बिन्ती गरेर होइन सर तपाईँ नजानुहोस्, त साइन्स पढ्ने मान्छे अब त्यहाँ जानुभयो भने यहाँको अवस्था झन् बिग्रिन्छ। अनि मेरो पनि अलिकति त्यो भित्री मनबाट दया जागो पनि वास्तवमा गर्नुपर्छ। आखिर तल गए पनि मैले त्यही गर्ने हो, यहाँ गएर पनि त्यही गर्नुपर्ने, तर त्यहाँ तलभन्दा त यहाँ गर्नुपर्ने रहेछ। र तल भनेको बजारमा ठाउँमा गएर त अटोमेटिक विकास हुने चिज हो, त्यो चाहिँ विकास गर्नुपर्ने यहाँ रहेछ भन्ने हेतुले मैले चाहिँ अब त्यहाँदेखि मेरो मनमा चाहिँ एक खालको मोटिभेट भएको छु म चाहिँ। यो स्कुललाई केही न केही दिएर जानुपर्छ, मैले आफ्नो भ्याए, आफ्नो बलबुताले, आफ्नो क्षमताले, आफ्नो ज्ञान बुद्धि विवेक दिएर यहाँ नानीहरूलाई समुदायलाई बाँडेर जानुपर्छ भन्ने लागेर मैले आजसम्म चाहिँ यहीँ लगभग लगभग 9-10 वर्ष कटिसक्यो, निरन्तर यहीँ स्कुलमा छु। र अब जुन हाम्रो धमाल दाइले भनिसक्नुभयो अघि, अब यो स्कुललाई मैले के छ भने यो स्कुललाई प्योर कृषिमा लाने भन्ने मेरो सोच छ। किनकि यो भनेको पकेट एरिया भनेको कृषि एरिया हो। अब कृषि नभई नहुने रहेछ नेपालको लागि। त्यसले गर्दाखेरि यो धरानमा लगभग लगभग सबै खालका विश्वविद्यालयहरू छन्, तर लगभग कृषि छैन भने कृषि चाहिँ छैनन्। यसलाई पनि कम्तीमा हामीले 12सम्म कृषि विद्यालय खोल्यो भने अब यहीँको के अरे छोडेको अब के अरे उजाड ठाउँहरू जुन छन्, जहाँको युज नभएको ल्यान्डहरू छन्, त्यो ल्यान्डलाई सदुपयोग गरेर अब हामीले यहाँ चाहिँ थ्योरी सिकाउने अनि फिल्डमा गएर प्र्याक्टिकल गराउने भन्ने हेतुले के अरे यो एउटा एक खालको हामीले त्यो यात्रामा छौँ। र यो स्कुलमा आउँदाखेरि विभिन्न समयमा अब एक महिनामा के अरे 6 महिनामा एक वर्षमा विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुहुन्छ, विभिन्न खालका सहयोग गर्नुहुन्छ र उहाँहरूको साथ सहयोगले यो स्कुल अलिकति जस बामे सर्वे गरेको भान भएको छ। यही सिलसिलामा आज जुन वर्ल्ड लिङ्कको टिम जुन आउनुभएछ हाम्रो आबी हर्दालाई सहयोग गर्नको लागि र तपाईँहरूको जुन सहयोगले हाम्रा नानी बाबुहरूलाई, अभिभावकज्यूहरूलाई पक्कै पनि आर्थिक पक्षमा र अन्य पक्षमा सहयोग पुग्ने नै छ। र त्यति मात्र होइन, हाम्रा सरहरूलाई पनि हामीलाई पनि यो हाम्रो क्लास बच्चाहरू क्लासमा इन्टरेक्टिभ क्लास लिनको लागि पक्कै एक खालको सजिलो हुनेछ भन्ने आशा गर्दछु। र हाम्रो विद्यालयको शैक्षिक यात्रामा तपाईँहरूको साथ सहयोग निरन्तर रहिरहोस् भन्ने आशा गर्दै म के शब्द यहीँ हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। अब हामी वितरण कार्यक्रमतिर लाग्छौँ। यसमा सहजीकरण गरिदिन सर म्यामहरूलाई रिक्वेस्ट गर्न चाहेँ।
Sir ma'am, Bhima miss, Bhima miss.
जो चाहिँ इन्टरनेट प्रदायक संस्था र आज हामी उहाँहरूसँगै दिनभरि छौँ र एउटा हामी सञ्चारकर्मीमा पनि कौतूहलता जागेको छ होइन। अब एउटा व्यापारिक केन्द्र होइन, सञ्चार गर्ने संस्थाले यसरी एउटा काम पनि गरेको देखिरहेको छौँ। सरको परिचय सुरुमा भन्नुहोस् न वर्ल्डलिङ्कबाट।
नमस्कार, मेरो नाम चाहिँ आनन्द कुमार झा हो। म जनकपुरको बासिन्दा हो। अहिले क्षेत्र नम्बर 1 जुन हामी कोशी प्रदेश भन्छौँ त्यसको क्षेत्रीय कार्यालयबाट म आएको हो।
हजुर हजुर,
अनि यो खासमा क्षेत्रीय कार्यालय प्रमुख।
क्षेत्रीय कार्यालय प्रमुख, कोशी प्रदेश प्रमुख भन्नु पर्यो होइन।
हजुर हजुर।
जस्तै सर यो वर्ल्डलिङ्कले पूर्वमा सेवा प्रवाह गरेको सुनेको थिएँ, यसो विद्यालयमा यो खालको जुन खालको काम गरेको छ नि, यो सोच कसरी आयो यहाँहरूमा यति राम्रो कामको लागि?
व्यापार गर्ने ठाउँमा व्यापार त भइ नै रहेको हुन्छ होइन, व्यापार चलि नै रहेको हुन्छ।
छँदैछ।
त्यो सँगसँगै हाम्रो वर्ल्डलिङ्कको एउटा भिजन भनौँ न, मिसन हाम्रो के छ, अब जस्तै इन्टरनेट पनि हामी दुर्गम ठाउँहरूमा जोड्छौँ होइन।
हजुर हजुर,
त्यसै गरी वर्ल्डलिङ्कको अर्को भिजन के छ या भनौँ न हामीले समाजबाट व्यापार गर्छौँ, त्यो समाजलाई चाहिँ हामीले ब्याक के दिन सक्छौँ त, त्यो समाजलाई हामीले हाम्रो तर्फबाट के सपोर्ट गर्न सक्छौँ, के ब्याक दिन सक्छौँ भन्ने उद्देश्यले यो सिएसआर एक्टिभिटिज भन्छौँ हामी, कर्पोरेट यो कम्युनिटीहरूलाई सर्भिस गर्ने जुन हाम्रो रेस्पोन्सिबिलिटी छ, त्यो रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम गरेको हो। यसमा चाहिँ हामीले सुरुमा कुन ठाउँमा कार्यक्रम गर्ने भनेर हामीले एकदम खोजबिन गऱ्यौँ होइन। हाम्रो एचआरले, त्यसपछि हाम्रो यो धरान ब्रान्चका शाखा प्रमुखले, उहाँहरूले विभिन्न ठाउँमा पत्ता लगाउँदै जाँदा यो स्कुलको बारेमा पत्ता लगाउनु भयो। अनि त्यसपछि हामीले यहीँ गरौँ भन्ने
यसरी आउँछ है। तपाईँ पहिला फोटो खिच्नुहोस् अनि फेरि तपाईँसँग कुरा गर्छौँ अलिक लामो। ल तपाईँ त्यो टाइममा लुगाउनु त ल त हाम्रो सरलाई राखौँ त पुरा मजाले है।
सबैतिर हामीले सेवा विस्तार गरिसकेका छौँ। ग्राहकलाई दिन अहिले सुरु गरेका छैनौँ, तर सेवा विस्तार गरिसकेका छौँ। म्याग्लुङतिर चाहिँ हामी यही महिनाको अन्त्यतिर चाहिँ सेवा दिन सुरु गर्छौँ।
हजुर,
त्यस्तै हाम्रो यता यो धनकुटा हिलेहरूतिर पनि हाम्रो सेवा छ। यता इलामतिर, फिकल, फिदिम सबैतिर चाहिँ हामीले सेवा विस्तार गरिसकेका छौँ। तर आजको हाम्रो यो कार्यक्रम चाहिँ विशुद्ध व्यापारीकरण नभइकन समाजप्रतिको उत्तरदायित्व निर्वाह गर्नको लागि मात्रै हो।
हो हजुर, सामाजिक काम पनि गर्दो रहेछ है वर्ल्डलिङ्कले, यो देखियो होइन आज भनेपछि त।
त्यही भएर चाहिँ आज व्यापारको कुरा चाहिँ हामी गर्दैनौँ। गर्छ सर, गर्छ। हजुर, वर्ल्डलिङ्कको एउटा भिजन नै हो समाजलाई के हामी ब्याक दिन सक्छौँ सोसाइटीलाई भन्ने भिजनको साथ वर्ल्डलिङ्क अगाडि बढ्या हो। विभिन्न दुर्गम ठाउँहरूको स्कुलहरूमा हाम्रो डाइरेक्ट
ल है त दर्शकबिनहरू, अब यो वितरण कार्यक्रम सुरु हुँदैछ। यी नानीहरूलाई, यी बाल बालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्ने काम अब सुरु भइसकेको छ। ल ल
अनि यो कपी पेन्सिल समाउ जोडले
अगाडि बढिदिनु त, गार्जनले पक्रिनु, गार्जनले पक्रिनु।
यता आऊ, यता आऊ।
झोला चाहिँ भिडाइदिनु म्याम पछाडि। ए तर भिडाउने बाटो छैन होला। ए ल
छैन, बनाएको छैन।
होइन, नबोकाउनु नबोकाउनु, यसो गरौँ न, यसरी राखौँ न, यसरी यहाँ राखिदिनु न, यहीँ राखिदिनु न।
त्यसरी गर्दा
ल समात समात
लु लु, अब झोला बोकिदिनु।
मान्छे।
आउनु। नमस्ते, नमस्कार। धेरै पढ्नुपर्छ ल।
दर्शकवृन्द, एवं रीतिले किताब, कपी र जुन ब्याग यसरी यहाँ वितरण हुँदैछ धनबहादुर राईज्यूको माताहातमा, अनि सौजन्य चाहिँ हाम्रो वर्ल्ड लिङ्कले गरेको छ। दर्शकवृन्द, यो भिडियोलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी तपाईँले लिनुभएको छ कमेन्ट मार्फत भन्नुहोला। यति भन्दा म यो भिडियोबाट बिदा भएँ। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।